यशोदा फुड्सले अदालतको आदेशको गलत व्याख्या गरिएको भन्दै असन्तुष्टि व्यक्त गरेको छ। कम्पनीले हालै जारी गरेको विज्ञप्तिमा करेन्ट नुडल्सको बिक्री वितरणमा अदालतले कुनै रोक नलगाएको स्पष्ट पारिएको छ। सर्वोच्च अदालतले 2081 साउन 32 गते कानुन बमोजिम गर्नु भनेर दिएको आदेशलाई गलत ढङ्गले व्याख्या गरिएको यशोदा फुड्सको दाबी छ। कम्पनीले अदालतको आदेशको अवहेलना गर्ने गरी गलत प्रचार गरिएको भन्दै गम्भीर आपत्ति जनाएको छ। के हो विवादको विषय? उद्योग विभागबाट करेन्ट नामको ट्रेडमार्क र लेबल लिएर करेन्ट चाउचाउ उत्पादन तथा बिक्री वितरण गर्दै आएको यशोदा फुड्सले चाउचाउको 5 प्याक भन्ने लेबल दर्ता गराउन उद्योग विभागमा आवेदन दिएको थियो। तर सिजी फुड्सले सो लेबलको दर्ता विरुद्ध आपत्ति जनाउँदै निवेदन दिएको थियो। उद्योग विभागले सिजी फुड्सको दाबी नपुग्ने भन्दै 2080 जेठ 29मा यशोदा फुड्सको ट्रेडमार्क दर्ता गर्ने निर्णय गरेको थियो। सिजी फुड्सले यो निर्णयसँग असन्तुष्टि जनाउँदै उच्च अदालत पाटनमा पुनः अन्तर्कालीन आदेशको माग गरेको थियो। उच्च अदालतले उद्योग विभागको निर्णयलाई यथास्थितिमा राख्ने आदेश दिएको थियो। यशोदा फुड्सले उक्त आदेशपछि विवादास्पद लेबल मार्फत कुनै उत्पादन नगरेको र यसबारे विभिन्न मितिमा सार्वजनिक सूचना जारी गरेको जनाएको छ। तर करेन्ट नुडल्सको बिक्री वितरणमै रोक लगाइएको र बजारमा पठाइएको सामान फिर्ता गर्नुपर्ने गरी अदालतको आदेशलाई प्रस्तुत गरिएको भन्दै यशोदा फुड्सले गम्भीर आपत्ति जनाएको छ। यशोदा फुड्सले आफ्ना उत्पादनमा कुनै रोक नलागेको भन्दै निर्बाध रूपमा उत्पादन र बिक्री वितरण गरिरहेको स्पष्ट पारेको छ। साथै उपभोक्ता र डिलरहरूलाई भ्रममा नपरी उत्पादनलाई उपभोग गर्न र बिक्री वितरण गर्न अनुरोध गरेको छ।